तपाईँको चरणमा आउँदछु भारी व्यथा बोकी, झुकाउँछु कमजोर शिरलाई, पश्चातापी मनको आँसु पोखी। हिँड्न सकिन गाह्रो भयो, उत्साह जागर हटेर गयो। मन यो चञ्चल छैन स्थिर, बग्न थालेका छन् व्यथा पीर। प्रार्थना गर्छु तपाईँ प्रभुमा, डोर्याउनुहोस् प्रभु कदम कदममा। प्रभु म तपाईँको चरणमा आउँदछु भारी व्यथा बोकी, झुकाउँछु कमजोर शिरलाई, पश्चातापी मनको आँसु पोखी। सिकाउनुहोस् प्रभु हिँड्न वचनमा, भरोसा गर्न तपाईँ प्रभुमा। कमजोर देह यो सामर्थ छैन, तपाईँ बिना म हिँड्न सक्दिन। प्रार्थना गर्छु तपाईँ प्रभुमा, डोर्याउनुहोस् प्रभु कदम कदममा। मेरो विश्वासको विश्राम स्थान धर्म कर्म होइन, विश्वास जिउँदो प्रभुमा, क्रुसको रगतमा। कुनै अर्को तर्क चाहिँदैन, चाहिँदैन अर्को अनुरोध। यथेष्ट येशू मर्नुभयो, मेरो लागि मर्नुभयो। यथेष्ट येशू बचाउँछन्, त्रास चिन्ता अब छैन। पापी म ख्रीष्टमा आउँदछु, कहिल्यै अफालिन। कुनै अर्को तर्क चाहिँदैन, चाहिँदैन अर्को अनुरोध। यथेष्ट येशू मर्नुभयो, मेरो लागि मर्नुभयो। भर पर्छु ख्रीष्टको वचनमा, त्यो लिखित वचनमा। मुक्ति येशूको नाउँमा, उहाँको रगतमा। कुनै अर्को तर्क चाहिँदैन, चाहिँदैन अर्को अनुरोध। यथेष्ट येशू।
तपाईहरू सबैजनालाई जय मसीह। आउनुस् हामी परमेश्वरको वचनबाट सिक्नको निम्ति अगाडि बढ्नेछौँ। आज हामी आफ्ना नानीहरूको तालिम र अनुशासन गर्ने ईश्वरीय तरिकाको बारेमा सिक्न जाँदैछौँ र हामी आज अनि साथै अर्को हप्ता पनि यस विषयमा सिक्नको निम्ति हामी अगाडि बढ्नेछौँ। तपाईहरू मसँग एउटा पद हेर्नको निम्ति आफ्नो बाइबललाई पल्टाउन सक्नुहुन्छ। हामी हेर्दैछौँ हितोपदेश 22 अध्यायको 6 पद। हितोपदेश 22 अध्यायको 6 पद यहाँ यस्तो लेखिएको छ, बालकलाई जुन बाटोमा त्यो हिँड्नुपर्छ त्यही बाटोको तालिम देऊ र बुढो हुँदा पनि ऊ त्यसबाट हट्ने छैन। आउनुहोस् हामी सुरुमा प्रार्थना गरौँ यस वचनको भागको निम्ति, अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। म प्रार्थना गर्छु। धन्यवाद छ परमेश्वर पिता, हामीलाई दिनुभएको यो सुन्दर र अति नै महत्त्वपूर्ण मौकाको निम्ति, जुन बेला हामी तपाईँको वचनबाट सिक्नको निम्ति अगाडि बढ्दैछौँ। प्रभु, आज हामी आफ्ना नानीहरूलाई कसरी तालिम दिनुपर्छ र कसरी अनुशासन गर्नुपर्छ भन्ने सवालमा तपाईँ परमेश्वरको तरिका जो तपाईँको वचन बाइबलमा सिकाइएको छ, हामी त्यहाँबाट सिक्न जाँदैछौँ। आज अनि साथै अर्को हप्ता हामीलाई यस विषयमा सिक्न, राम्रोसँग यो विषयलाई बुझ्न र फाइदाको निम्ति, आशिषको निम्ति यी कुराहरूलाई हाम्रो व्यवहारमा, हाम्रो जीवनमा अनि परिवारमा लागू गर्न सकौँ, प्रयोगमा ल्याउन सकौँ। हामीलाई मद्दत गर्नुहोस्। आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। मेरो परिवारमा म पहिलो पुस्ताको क्रिस्चियन हुँ, अर्थात् म क्रिस्चियन परिवारमा हुर्किएको व्यक्ति होइन। म क्रिस्चियन भइसकेपछि सुरुका केही वर्षहरूसम्म मैले विवाह र क्रिस्चियन परिवारको विषयमा केही पनि सिक्ने अवसर पाइनँ। म नानीहरूलाई कसरी हुर्काउनु पर्छ भन्ने शिक्षा सिकाउनको निम्ति धेरै अनुभवी भने होइन, किनभने म सिक्दैछु र साथै सिकाउँदैछु। यसमा अथवा यो विषयमा मैले गल्ती पनि गरेको छु र सही पनि गरेको छु। आज मैले सिकाउन लागेको यो विषय आफ्ना नानीहरूको तालिम र अनुशासन गर्ने ईश्वरीय तरिका, यो विषय, यो शिक्षा चाहिँ मूलत मैले बाइबलका सिद्धान्तहरू र मेरो व्यक्तिगत अभ्यास सहितको अनुभवहरूलाई समावेश गरेर तयार पारेको छु। आजको यस शिक्षा सँगसँगै तपाई बुबा आमाहरूले परमेश्वरको वचन बाइबललाई मुख्य मापदण्ड बनाउनु भई आफ्ना नानीहरूलाई कसरी ठिकसँग तालिम र अनुशासन गर्न सकिन्छ भन्ने कुरालाई अझै विकास गर्न र उत्साह दिन चाहन्छु। आफ्ना नानीहरूको तालिम र अनुशासन गर्ने शिक्षाको बारेमा आज र आउँदो हप्ता हामी तीनवटा मुख्य बुँदाहरू हेर्नेछौँ र म आशा गर्दछु र प्रार्थना गर्दछु कि यी सिकिने कुराहरूले हामीलाई, हाम्रा नानीहरूलाई तालिम दिने सवालमा र अनुशासन गर्ने सवालमा हामीलाई सहायता मिलेको होस्। आउनुहोस् हामी सुरु गरौँ। सबभन्दा पहिलो बुँदा र पहिलो कुरा, सधैँ बाइबलीय सिद्धान्तमा खडा रहनुहोस्। सबैभन्दा पहिले तपाईले पारिवारिक सिद्धान्तहरू बनाउनुपर्छ र त्यो चाहिँ बाइबलमा आधारित हुनुपर्छ। ती सिद्धान्तहरूलाई व्यवहारमा लागू गर्ने अठोट पनि तपाईमा हुनुपर्छ। यसमा आफ्ना नानीहरूको सामु तपाई बाबुआमाको नमुना अत्यन्तै जरुरी छ, अपरिहार्य छ। यस अन्तर्गत हामीले पहिलो कुरा, हामी प्रभुमा ठिक साक्षी हुनुपर्छ भन्ने कुरालाई बुझ्नुपर्छ। बुबा आमाको प्रभुमा ठिक साक्षी हुनुपर्छ। बुबा आमाको प्रभुमा ठिक साक्षी छैन भने छोराछोरीहरूलाई ठिक तरिकाले हुर्काउन सफल हुन्छु भनेर कहिल्यै आशा नगर्नुहोस्। तपाईको बानी अनावश्यक जिस्कने, झुटो बोल्ने, अरूलाई होच्याउने, कुरा काट्ने यस्तो छ भने तपाईको छोराछोरीहरू पनि उस्तै निस्कने सम्भावना धेरै रहन्छ। कलस्सीको पुस्तक 3 अध्यायको 21 पदमा हामी यस्तो प्रकारको चेतावनी हामी त्यहाँ पाउँछौँ कि आफ्ना छोराछोरीहरूलाई हामीले रिस उठाउनु हुँदैन, उनीहरूलाई निराश पार्नु हुँदैन। त्यहाँ यस्तो लेखिएको छ कलस्सी 3 अध्यायको 21 पदमा, हे बाबुहरू हो, आफ्ना छोराछोरीहरूलाई रिस नउठाओ, नत्र उनीहरू निराश हुनेछन्। तपाईको अनावश्यक ठट्टा गर्ने बानी छ, तर तपाईले आफ्नो छोराछोरीहरूले चाहिँ अनावश्यक ठट्टा नगरोस् भन्ने चाहनुहुन्छ भने त्यो कहिल्यै सम्भव हुने छैन। एउटा उदाहरण दिन चाहन्छु। एकपटक मेरो श्रीमतीले मेरो छोरीलाई चर्को स्वरमा लिडिया भनेर बोलाइन्। जवाफमा मेरो छोरीले पनि चर्को स्वरमा नै हजुर भनेर जवाफ दिइन्। यो सुनेपछि मेरो श्रीमतीले एउटा प्रयोग गर्ने विचार गरिन्। उनले फेरि मेरो छोरीलाई अब चाहिँ नम्र स्वरले लिडिया भनेर बोलाइन्। अनि मेरो छोरीको जवाफ चाहिँ छक्क लाग्दो थियो, किनभने उनले पनि नम्र स्वरमा हजुर भनेर जवाफ दिइन्। मेरो श्रीमतीले यहाँ एउटा कुरा सिकिन्, त्यो चाहिँ के भन्दा हामीले जस्तो व्यवहार गर्छौँ उनीहरूले पनि, अर्थात् हाम्रा नानीहरूले पनि त्यस्तै सिक्छन् र त्यस्तै गर्छन्। यसैले हामी बाबु आमाको साक्षी त्यहाँ प्रभुमा ठिक हुनुपर्छ, किनकि हाम्रो ठिक साक्षीलाई नै हाम्रो छोराछोरीहरूले पछ्याइरहेको हुन्छ, उनीहरूले हेरिरहेको हुन्छ। दोस्रो कुरा, नानीहरूलाई हुर्काउने बाइबलीय सिद्धान्तहरूको मस्यौदा तयार पार्नुहोस्। नानीहरूलाई हुर्काउने बाइबलीय सिद्धान्तहरूको मस्यौदा तयार पार्नु र त्यसलाई कार्यान्वयनमा ल्याउनु आवश्यक छ। तपाईहरू कतिजना भर्खर विवाह गर्नुभएकाहरू हुनुहुन्छ होला, तपाईहरू कतिजनाको नानीहरू जन्मेको छैन होला। म तपाईहरूलाई सल्लाह दिन चाहन्छु, नानीहरू जन्मनुभन्दा अघि तपाईँ दम्पतिले प्रार्थना सहित यस्तो प्रकारको योजना बनाउनु राम्रो हुन्छ, जुन चाहिँ आफ्नो नानीहरूलाई बाइबलीय तरिकाबाट, बाइबलीय सिद्धान्त अनुसार हुर्काउन सकियोस्। मसँग एउटा पद पढ्नको निम्ति तपाईहरूले बाइबल पल्टाउन सक्नुहुन्छ। हितोपदेशको पुस्तकमा 29 अध्यायको 18 पद। हितोपदेश 29 अध्यायको 18 पदमा म पढ्नेछु। यस्तो लेखिएको छ, जहाँ दर्शन छैन त्यहाँ मानिसहरू नाश हुन्छन्, तर जसले व्यवस्था पालन गर्छ ऊ धन्यको हो। यहाँनिर जहाँ दर्शन छैन त्यहाँ मानिसहरू नाश हुन्छन् भनिएको छ। यसलाई यसरी भन्न सक्नुहुन्छ, यदि त्यहाँ कुनै एउटा योजना छैन, त्यहाँ हामी केही त्यस्ता पहिला नै हामी योजनाहरू बनाउने, त्यसलाई प्रयोगमा ल्याउनको निम्ति हामी त्यसको निम्ति तयारीहरू गर्ने, यदि त्यस्तो गर्दैनौँ भने त्यहाँ नाश हुने सम्भावना, बिग्रने सम्भावना। र अझ यहाँ बाइबलमा फुटनोटमा अराजक, छाडा, भ्रष्ट यसरी चाहिँ यी शब्दहरू प्रयोग गरिएको छ। त्यस्तो हुने सम्भावना हुन्छ भन्ने कुरालाई यहाँ बताइएको छ। हामीले हाम्रा नानीहरूलाई कसरी हुर्काउने भनेर आफ्नै घरको नियमहरू, आफ्नो घरेलु सिद्धान्तहरू हामी बनाउन सक्छौँ। हाम्रो एउटा अभ्यास छ, हाम्रो नानीहरूलाई चक्लेट नदिने। तर यहाँ एउटा कुरा म जोड्न चाहन्छु, यदि तपाईँले अरूको नानीहरूलाई कुनै कुरा अथवा चक्लेट नै भन्नुहोस् न दिँदै हुनुहुन्छ भने पहिले ती नानीहरूको बुबा आमासँग तपाईँले अनुमति लिनुपर्छ। अनुमति लिनुहोस्, किनभने हुन सक्छ उहाँहरूको परिवारमा आफ्ना नानीहरूलाई चक्लेट नदिने, अरू कुनै त्यस्ता कुराहरू पनि हुन सक्छन्, उनीहरूलाई अनुमति नभएको कुराहरू। यदि हामीले चाहिँ त्यस्ता कुराहरूमा अगाडि बढ्छौँ, उनीहरूलाई हामीले दिन्छौँ उनीहरूका बाबुआमासँग सल्लाह नगरिकन, नसोधिकन भने उनीहरूले बनाएको उनीहरूको परिवारको सिद्धान्त बिग्रन सक्छ, बिग्रन्छ। र तपाईँको कारणले उनीहरूले आफ्नो निम्ति बनाएको सिद्धान्त उल्लङ्घन हुन जान्छ। यसैगरी बाइबलीय सिद्धान्तहरूलाई तयार पार्ने क्रममा तपाईँले आफ्ना नानीहरूको उमेर अनुसारको शिक्षा र अनुशासन पनि गर्नु आवश्यक हुन्छ। नानीहरू विभिन्न उमेरका हुन्छन् र विभिन्न उमेरका नानीहरूलाई फरक फरक तरिकाले सिकाउनु र अनुशासन गर्नु आवश्यक हुन्छ। यहाँ एउटा कुरा हामीले भुल्नु हुँदैन कि हाम्रो साक्षी र हामीले सिकाउने सिद्धान्तहरू चाहिँ एक अर्कामा परिपूरक हुन्। तपाईसँग साक्षी छ तर सिद्धान्त छैन भने तालिम दिनमा समस्या हुन्छ, र यदि तपाईसँग साक्षी छैन तर सिद्धान्त छ भने अनुशासन गर्नमा समस्या हुन्छ। यसैले हाम्रो साक्षी र हामीसँग हुने बाइबलीय सिद्धान्त दुवै चाहिँ त्यहाँ नानीहरूलाई तालिमको निम्ति, अनुशासनको निम्ति आवश्यक हुन्छ। अर्को कुरा, नानीहरूको उमेर अनुसारको तालिम र अनुशासन गर्नुहोस्। सबै उमेरका नानीहरूको निम्ति एउटै प्रकारको तालिम र अनुशासनले काम गर्दैन। हामीले 4 वर्ष पुगेको बच्चालाई 5 कक्षामा पक्कै पनि पाठशालामा दाखिला गर्दैनौँ। 10 वर्ष पुगेको बच्चालाई पक्कै पनि आमाको दुध मात्र पिउन दिँदैनौँ। यस्तो हामी किन गर्दैनौँ? हामीलाई कारण राम्ररी थाहा छ। र सल्लाह दिन चाहन्छु तपाईहरुलाई, 1 वर्षको छोरा वा छोरीलाई कसरी तालिम दिनुपर्छ भन्ने एउटा राम्रो शिक्षा ज्योति नेपालले लेख्नु भएको एउटा पाठ 1 वर्ष मुनिको बच्चालाई सिकाउने 3वटा कुराहरूमा तपाईले पढ्न सक्नुहुन्छ। यो चाहिँ तपाईले wordoftruth.com.np मा पाउन सक्नुहुन्छ। अनि त्यो पाठमा उहाँले पहिलो हुँदैन, दोस्रो आऊ र तेस्रो बस शीर्षकमा 3 प्रभावकारी चरणहरूलाई उल्लेख गर्नुभएको छ। तपाई सानो कुराहरूद्वारा सुरु गर्नुहोस्, जस्तो पद कण्ठ गर्न येशू रुनुभयो यूहन्ना 11:35 बाट सुरु गर्न सकिन्छ। धेरै नानीहरूलाई यो पद मनपर्छ। किन? किनभने यो पद छोटो छ र अलिकति चाखलाग्दो पनि छ। येशू रुनुभयो, होइन त? दुईटा मात्रै शब्द उनीहरूले छिटो टिप्न सक्छ, उनीहरूले यसलाई चाखलाग्दो प्रकारले लिन सक्छ। यसै गरी हामीले त्यहाँनिर सिकाउने, तालिम दिने अरू पनि त्यहाँनिर तरिकाहरू हुन सक्छन्। त्यहाँनिर एउटा सिद्धान्त, एउटा तरिका हामीलाई साह्रै मनपर्छ, हामीले कसैबाट सिकेका थियौँ यो। त्यो चाहिँ नेपालीमा छिटो, मिठो, पुरो सिद्धान्त है, तीनवटा छ। छिटो, मिठो, पुरो सिद्धान्त, अङ्ग्रेजीमा क्विकली, स्विटली र कम्प्लिटली। यो सिद्धान्त चाहिँ कस्तो भन्दाखेरि बुबा आमाले भनेको कुरालाई पहिलो पटकमा नै मान्नुपर्ने, खुसी साथ मान्नुपर्ने र पुरै मान्नुपर्ने, यो त्यस्तो खालको सिद्धान्त हो। जस्तो हामीले हाम्रो नानीहरूलाई, मानव छोरालाई बोलायौँ, छोरा यहाँ आऊ त, हुनसक्छ ऊ खेलिरहेको छ, छोरा यहाँ आऊ त भन्दाखेरि ऊ एकचोटि भन्न साथ आउने अनि मिठो मानिकन आउने, अर्थात् खुसी साथ आउने। ऊ चाहिँ म खेल्दै थिएँ किन बोलाउनु भएको होला, त्यस्तो प्रकारको व्यवहारले होइन, तर खुसी साथ आउने। र यहाँ आऊ त भनेपछि चाहिँ यसो एक पाइला मात्रै सारेको जस्तो, दुई पाइला मात्रै सारेको जस्तो होइन कि पुरै नजिकै आउने, जहाँ भनेको हो त्यहीँ आउने, पुरै मान्नुपर्ने हो। यस्तो प्रकारको सिद्धान्त हो यो। यसले चाहिँ नानीहरूलाई बाबुआमाको कुरालाई पहिलो पटक नै मान्नुपर्ने, खुसी साथ मान्नुपर्ने र पुरै मान्नुपर्ने त्यस्तो सिकाउँदछ। पक्कै पनि त्यहाँ परिवारहरूमा आफ्नो नानीहरूलाई हुर्काउने फरक फरक तरिकाहरू होलान्। विशेष गरी यदि ती बाइबलीय सिद्धान्तहरूमा आधारित छन् भने एकदम ठिक छ। हामीले फरक फरक तरिकाले पनि हामी बाइबलीय सिद्धान्तमा रहेर हामी हुर्काउन सक्छौँ। हामीले पहिलो कुरा हेऱ्यौँ, पहिलो बुँदामा सधैँ बाइबलीय सिद्धान्तमा खडा रहनुहोस्, जसमा हामीले हेऱ्यौँ साक्षीको कुरा, अनि हामीले हेऱ्यौँ बाइबलीय सिद्धान्तहरूलाई हामीले चाहिँ तयार गर्नुपर्ने, बुझ्नुपर्ने र साथै उमेर अनुसारको हामीले तालिम र अनुशासन गर्ने। अब दोस्रो बुँदालाई हामी हेर्नेछौँ। सधैँ आफ्ना नानीहरूको नजिक हुनुहोस्। आफ्ना नानीहरूलाई आफ्नो प्रमुख प्राथमिकतामा राख्नुहोस्। एकचोटि हामी भजन सङ्ग्रह 127 अध्यायको 3 पदलाई हेरौँ। भजन सङ्ग्रह 127 अध्यायको 3 पद यहाँ यस्तो लेखिएको छ, हेर छोराछोरीहरू परमप्रभुले दिनुभएको हकको सम्पत्ति हुन् अनि गर्भको फल चाहिँ उहाँको इनाम हो। नानीहरूको आत्मिक र भौतिक खाँचोहरू पुरा गर्ने जिम्मेवारी उनीहरूको आफ्नै बाबुआमाको हो। किनभने हाम्रा नानीहरू, हाम्रो आफ्नो नानीहरूलाई परमप्रभुले हाम्रो नै हकको सम्पत्तिको रूपमा, अर्थात् सम्बन्धित आफ्नै बाबुआमाको हकको सम्पत्तिको रूपमा दिनुभएको हो र उनीहरूलाई हुर्काउँदा बढाउँदा त्यहाँ उनीहरूलाई नै इनाम पनि छ। यसैले आत्मिक रूपमा हुर्काउनु, भौतिक रूपमा उनीहरूको खाँचोहरूलाई पुरा गर्नु त्यो अरूहरूको जिम्मेवारी होइन, त्यो सम्बन्धित बाबु आमाकै जिम्मेवारी हो। एउटा उदाहरण दिन चाहन्छु। एकजना विश्वासी मित्रले चाहिँ के गर्नुहुन्थ्यो अरे भन्दा, जब जब आफ्नो नानीहरूको स्कुलको नयाँ सत्र, नयाँ साल सुरु हुन्छ, नयाँ भर्ना सुरु हुन्छ, तब चाहिँ एकजना दाइकोमा गएर, एकजना व्यक्तिकोमा गएर पैसा माग्न जाने। मेरो बच्चाको भर्ना गर्ने बेला भयो, मसँग पैसा छैन, यसैले तपाईसँग सापट्टि लिन आएको अथवा सहायता माग्न आएको। अनि यो चाहिँ एकचोटि मात्रै होइन, हरेक वर्ष त्यस्तै गरिरहने। अनि हामी यस्तो खालको एउटा बानीमा के देख्छौँ भन्दाखेरि यो व्यक्ति चाहिँ वास्तवमा अरूमा भर परिरहेको, आफू आफ्नो छोराछोरीको निम्ति योजना नबनाउने, पहिल्यै तयारी नहुने, तर अर्को व्यक्तिले सहायता गर्छ भन्ने कुरा थाहा पाएको कारणले गर्दाखेरि त्यो एउटा बानी लागेको है, गएर उहाँले दिनुहुन्छ थाहा छ, त्यही भएर जहिले पनि उहाँसँग गएर माग्ने। यस्तो प्रकारको बानी व्यवहारहरूबाट हामी अलग हुनुपर्छ, किनकि यसले चाहिँ हाम्रा नानीहरूलाई अरूमा भर पर्ने अथवा भर पार्ने त्यस्तो खालको बानी हामीलाई बनाउँदछ। नानीहरूलाई तालिम दिने र अनुशासन गर्ने काम उनीहरूको आफ्नै बाबुआमाको हो। उनीहरूको जन्मदेखि विवाह नगरेसम्म आफ्नै साथमा राखेर हुर्काउने हो। तालिम दिने, अनुशासन गर्ने काम है, यो काम चाहिँ उनीहरूको आफ्नै बाबुआमाको हो। कतिजनाले सोध्छन् होम्सहरूमा लगेर, होस्टलमा लगेर राखेर, बोर्डर्समा राखेर, बालगृहमा राखेर, बालगृहमा भन्नाले बुबा आमा भए पनि बालगृहमा लगेर राख्ने परिपाटी पनि छ, जुन चाहिँ ठिक होइन। कतिजनाले सोच्ने गर्छन् बालगृहमा लगेर राख्यो भने मेरो चाहिँ आर्थिक समस्याहरूमा सजिलो हुन्छ, मलाई भार पर्दैन, अनि त्यसरी खोजी हिँड्छन्। यो तरिका होइन। जन्माउनु भएको छ भने हुर्काउने जिम्मेवारी पनि हाम्रै हो। बरु हामी धेरै जन्माएर हुर्काउन सक्दैनौँ भने बरु थोरै नानीहरू जन्माउँ अनि राम्रो प्रकारले आफै नै हुर्काउँ हामी।
तर अरूमा हामीले जिम्मेवारी पन्छाउने काम चाहिँ गर्नु हुँदैन। यो परमेश्वरको तरिका होइन। यसैले आफ्ना नानीहरूलाई आफ्नो प्रमुख प्राथमिकतामा र आफ्नो जिम्मेवारी हो भन्ने कुरामा राख्नुहोस्। अर्को कुरा, नानीहरूको हरेक प्रश्नको हरेक पटक बाइबलीय जवाफ दिनुहोस्। उनीहरूको कुरा सुन्नुहोस्। हरेक गलत कुराको निम्ति कारणसहित जवाफ दिनुहोस् र बुझाउनुहोस्। है, कहिलेकाहीँ उनीहरूले गल्ती गर्छन् र तपाईँले हप्काउनु भयो, छडी लगाउनु भयो भने किन गर्दै हुनुहुन्छ त, त्यसको कारणसहित जवाफ दिनुहोस् र बुझाउनुहोस्। मेरो बुवाले त मलाई त्यत्तिकै हप्काउनु भयो, त्यत्तिकै छडी लगाउनु भयो, किन हो किन हो, त्यस्तो प्रकारको अन्यलमा हामीले पार्नु हुँदैन। हरेक ठिक कुराको निम्ति फेरि त्यहाँ इनाम दिने र स्याबासी दिने पनि गर्नुपर्छ। हामी चाहिँ कहिलेकाहीँ बिर्सिन्छौँ, नराम्रो गर्दाखेरि चाहिँ हामी छिट्टै नै प्रतिक्रिया देखाइहाल्छौँ, तर राम्रो गर्दाखेरि हामी प्रतिक्रिया देखाउनलाई कन्जुस्याइ गर्छौँ। त्यसमा हामी चाहिँ कदम चाल्दैनौँ। समस्या के हो भने बुबा आमाहरूले आफ्ना छोराछोरीहरूले गल्ती गर्दा छडी लगाउने र हप्किदिने त गर्छन्, तर सही गर्दा इनाम र स्याबासी दिने सोच पनि राख्दैनन्। दोस्रो तिमोथी 3 अध्यायको 16 पद र 17 पदमा हामीलाई सिकाइएको छ, खालि भुल दोष देखाउने मात्र होइन, तर सुधार गराउने काम पनि हामीले गर्नुपर्छ। त्यो पनि एउटा उन्नतिको, वृद्धिको भागमा पर्ने कुरा हो। त्यहाँ यसो लेखेको छ, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिइएको हो अनि शिक्षाका निम्ति, भुल दोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हुन्छ, जसद्वारा परमेश्वरको जन हरेक असल कामका निम्ति पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। परमेश्वरको वचनमा हामीलाई के गलत भन्ने कुराहरू देखाइएको छ, हप्कीहरू दिइएको छ, तर साथसाथै सुधार पनि त्यहाँ सुधारका कुराहरू पनि सिकाइएको छ। हामीले पनि आफ्ना नानीहरूलाई त्यसरी नै व्यवहार गर्नुपर्छ। अर्को कुरा, तपाईँले बोलेको कुरा पुरा गर्नुहोस्। कहिलेकाहीँ हामीले देखेका छौँ कि नानीहरूले बाबु आमाले भनेको कुरा पुरा गर्ने होइन, तर बाबु आमाले चाहिँ नानीहरूले भनेको जुनसुकै कुरा पनि पुरा गरिदिन्छन्। मानौ बाबुआमाले यदि छोराछोरीले भनेको कुराहरू पुरा गरेनन् भने छोराछोरीहरू मर्छन् कि जस्तो। हामी त्यसमा होसियार हुनुपर्छ। तपाईँ आफ्नो छोराछोरीहरूलाई नियन्त्रण गर्दै हुनुहुन्छ कि छोराछोरीहरूले तपाईँलाई नियन्त्रण गर्दैछ? यो हामीले होसियारी हुनुपर्ने ठाउँ हो। बाइबलमा के भनेको छ एकचोटि हेरौँ न। हितोपदेश 23 अध्यायको 13 पद र 14 पदमा यस्तो लेखिएको छ, म पढिदिन्छु। हितोपदेश 13 अध्यायको, माफ गर्नुहोस्, 23 अध्यायको 13 पद र 14 पद। बालकलाई अनुशासन गर्न नछोड, किनकि तिमीले त्यसलाई छडी लगायो भने त्यो मर्ने छैन। त्यसलाई छडी लगाऊ र तिमीले त्यसको प्राणलाई नरकबाट बचाउनेछौ। बुबा आमाले नानीहरूमाथि अधिकार गर्ने हो, तर नानीहरूले बुबा आमामाथि होइन। कतिपटक त हुन्न भन्नु पनि वचन पुरा गर्नु हो। जस्तो उदाहरणको निम्ति तपाईँ नानीहरूसँग बजारमा जाँदै हुनुहुन्छ, उनीहरूले बजारमा केही देख्यो र किनिदिनु भनेर तपाईँलाई भन्यो। तब तपाईँले यदि आफूसँग पैसाको अभाव छ वा त्यो किन्नुपर्ने चिज चाहिँ आवश्यक छैन, त्यो जरुरी छैन, त्यस्तो अवस्था छ भने तपाईले हुन्न भनेर भन्न सक्नुपर्छ। प्रेमपूर्वक तपाईले त्यो अवस्थाको बारेमा जानकारी दिनुपर्छ। कतिपटक मैले आफ्नो नानीहरूलाई त्यसरी जवाफ दिएको छु। मैले बिना कुनै लाज, बिना कुनै सङ्कोच भनौँ न, आफ्नो छोराछोरीलाई मैले भनेको छु कि बाबु अथवा छोरी, मसँग पैसा छैन अहिले, अथवा म यो किन्न सक्ने क्षमता त्यस भएको व्यक्ति होइन, अथवा कहिलेकाहीँ म यो तिमीहरूलाई आवश्यक कुरा होइन, यसरी उनीहरूलाई हुन्न भनेर पनि मैले भन्ने गरेको छु। अनुशासन गर्ने कुरामा समेत बोलेको कुरा पुरा गर्नुपर्छ। याद गर्नुहोस् है, हामीले बोलेको कुरालाई पुरा गर्ने भन्ने कुरा हामी यहाँ ध्यान दिँदैछौँ। अनुशासन गर्दा हामीले भर्खर हितोपदेश 23 अध्यायमा हेऱ्यौँ, त्यहाँ अनुशासन गर्नुलाई त्यहाँ छडी लगाउनु भनिएको छ। छडी लगाउँदैमा हाम्रा छोराछोरीहरू मर्दैनन्। अब मर्ने गरेर पिट्नु भयो भने त मर्न सक्छ, त्यो चाहिँ यहाँ बाइबलमा सिकाइएको तरिका होइन। तर तपाईले छडी लगाउने कुरा चाहिँ मार्नको निम्ति होइन कि उसलाई ठिक बाटोमा ल्याउनको निम्ति, उसलाई सचेत गराउनको निम्ति हो है। एउटा उदाहरण दिन चाहन्छु। एकपटक मेरो छोरालाई मैले के भने भन्दाखेरि, स्कुलमा यदि तिमी अनुशासनमा पर्यो भने मैले घरमा पनि तिमीलाई अनुशासन गर्छु। मैले उनलाई त्यो भने। र मैले तीनवटा कुराहरूमा यदि तिमीले गल्ती गर्यो भने स्कुलमा चाहिँ म तिमीलाई अनुशासन गर्छु भने। एउटा कुरा चाहिँ गृह कार्य होमवर्क गरेन भने त्यसमा स्कुलमा अनुशासन गर्छ, म पनि गर्नेछु। किताब कापी कलम लिएर स्कुल गएन भने स्कुलमा पनि अनुशासन गर्छ, म पनि गर्नेछु। र स्कुलमा नराम्रो शब्दहरू बोलेको कारणले यदि तिमीलाई अनुशासन गर्यो भने म पनि तिमीलाई अनुशासन घरमा गर्नेछु। एक दिन के भयो भन्दाखेरि उनले किताब लगेनछ स्कुलमा, र स्कुलमा उसलाई अरू धेरै बच्चाहरूको साथमा अरूले पनि किताब नलगेको, कपी नलगेको, अरू अरू गल्तीहरू गरेको त्यही समूहमा उसलाई उभ्याइरहेको रहेछ। अनि मैले देखेँ। अनि त्यसपछि मैले घरमा आएपछि सोधेँ, तिमीलाई आज किन उभ्याएको? अनि उसले भन्यो, किताब नलगेको कारणले गर्दाखेरि। अनि मैले उसलाई भने, मैले तिमीलाई पहिल्यै भनेको थिएँ, तिमीलाई यो यो गल्ती गर्यो भने म तिमीलाई अनुशासन गर्छु। अनि त्यो दिन मैले चाहिँ उसलाई छडी लगाएँ। अब मैले यदि त्यो बेलामा उनलाई छडी नलगाएको भए, मैले उनलाई अनुशासन नगरेको भए, मैले केही समय अगाडि यो यो गल्ती गर्यो भने म तिमीलाई अनुशासन गर्छु भनेर बोलेको कुरा चाहिँ त्यो व्यर्थको हुन्थ्यो र मेरो छोराले मलाई कहिले पनि पत्याउँदैन थियो है। अब मेरो वचनलाई पुरा गर्नको लागि मात्रै मैले अनुशासन गरेको त होइन, तर यदि हामीले बोलेका कुराहरूमा पनि चाहे त्यो अनुशासन नै किन नहोस् पुरा गर्दैनौँ भने हामीलाई हाम्रा छोराछोरीहरूले अनि नियन्त्रण गर्न थाल्छ। हाम्रो बस चाहिँ, हाम्रो मालिक चाहिँ उनीहरू हुन थाल्छन्। अर्को कुरा, आफ्ना नानीहरूको आत्मिक र भौतिक खाँचो पुरा गर्नुहोस्। पहिलो तिमोथीको पुस्तक 5 अध्यायको 8 पदमा यहाँ यस्तो भनेको छ। पहिलो तिमोथी 5 अध्यायको 8 पदमा, तर यदि कसैले आफ्नाहरूका निम्ति र विशेष गरी आफ्नो परिवारका निम्ति प्रबन्ध गर्दैन भने उसले विश्वासलाई इन्कार गरेको छ र ऊ अविश्वासी भन्दा पनि खराब भएको छ। आफ्नो परिवारको हरेक खाँचोहरू पुरा गर्नु बुबाको जिम्मेवारी हो। म र मेरो श्रीमती आफ्ना नानीहरूको आत्मिक र भौतिक खाँचोहरूलाई पूरा गर्न हरेक दिन पर्याप्त समय खर्च गरिरहेका हुन्छौँ। मेरो श्रीमतीको एउटा बानी छ, हाम्रा नानीहरूलाई जब उनीहरूलाई साथमा लिएर हामी कतै हिँड्छौँ भने हामी पानी र बिस्कुट चाहिँ सँगै लिएर हिँड्छौँ। विशेष गरी मेरो श्रीमतीले त्यो तयार गर्नुहुन्छ। धेरै समय अगाडि जब मेरो श्रीमती गर्भवती थिइन्, त्यो बेलामा उनले चाहिँ पानी बोकेर हिँड्थिन्। उसलाई पानी चाहिरहन्छ, त्यही भएर पानी बोकेर हिँड्थिन्। अनि एक दिन चर्चको सङ्गतिमा एकजना अर्को बहिनीले आफ्नो नानीको निम्ति मेरो श्रीमतीसँग पानी मागिन्। तर मेरो श्रीमतीले उहाँलाई आफ्नो नानीको निम्ति सधैँ आफैले पानी बोकेर हिँड्नुपर्छ भनेर सल्लाह दिइन्। तर त्यो बहिनीले उहाँले के जवाफ दिनुभयो भन्दाखेरि, तिम्रो नानी भएको छैन, अहिले बच्चा जन्मेको छैन, तर तिम्रो नानी भएपछि तिमीले थाहा पाउनेछौ कति झन्झट हुन्छ पानी बोकेर हिँड्न, त्यसरी जवाफ दिइन्। तर मेरो श्रीमतीले आजसम्म पनि छोराछोरी भइसकेको छ र पनि कतै जानु पर्दा हाम्रो नानीहरूको निम्ति पानी, खाजा र आवश्यक कुराहरू बोकेर हिँड्छन्। बाबुआमाले आफ्ना नानीहरूको आत्मिक र भौतिक खाँचोहरू पुरा गर्न सिक्नुपर्छ। अरूमा भर पर्ने बानीले चाहिँ आफ्नो छोराछोरीहरूलाई पनि भोलि त्यस्तै नै प्रकारको मानिस, व्यक्ति हामीले बनाइरहेको हामीलाई पत्तै हुँदैन। अब हामीले सोचौँला, अरूहरूसँग सहायता मागेर के फरक पर्छ र? तर एकछिन विचार गर्नुहोस् न, यदि सबैले सबैसँग सहायता माग्न थाल्यौँ भने सबै कुराहरू त्यहाँ ठिक हुँदैनन्, त्यहाँ समस्या उत्पन्न हुन्छ। यदि म अरूसँग लिन्छु भनेर सोध्छु भने उसले पनि त मसँग लिन्छु भनेर सोचिरहेको हुनसक्छ नि। त्यो भएपछि त दुवैजनासँग हुँदैन। आफ्नो निम्ति आफैले प्रबन्ध गर्नुपर्छ, आफैले तयार गर्नुपर्छ। मुख्य कुरा चाहिँ यो नै हो। हामी आजलाई यति नै राख्नेछौँ र हामी बाँकी बुँदाहरूलाई अर्को हप्ता हामी हेर्नेछौँ। तर आज हामीले दुईवटा बुँदाहरूलाई, विशेष गरी एउटा बुँदा चाहिँ पुरै र अर्को बुँदालाई आधी हामीले हेर्न पाएका छौँ। पहिलो बुँदा हामीले हेरेका थियौँ, सधैँ बाइबलीय सिद्धान्तमा खडा रहनुहोस्, अनि दोस्रो बुँदा चाहिँ सधैँ आफ्ना नानीहरूको नजिक हुनुहोस्। पक्कै पनि यी कुराहरूले तपाईँलाई उत्साह मिलेको हुनुपर्छ। यसमा केही परमेश्वरका वचनका सिद्धान्तहरूलाई र केही मेरो व्यक्तिगत पारिवारिक जीवनको केही अनुभवहरूलाई मिसाएर हामी कसरी आफ्ना नानीहरूलाई तालिम दिन र अनुशासन गर्न सक्छौँ भन्ने कुरालाई हामीले आज सिक्न पाएका छौँ। आउँदो हप्ता हामी अझ यस विषयमा हेर्नेछौँ र हामी एउटा निष्कर्षमा आउन सक्नेछौँ कि कसरी चाहिँ हामीले आफ्नो नानीहरूलाई हुर्काउने, कसरी उनीहरूलाई तालिम र अनुशासन गर्ने भन्ने कुरा। आज सिकेका कुराहरूलाई आफ्नो जीवनमा प्रयोग गरेर हेर्नुहोस्, नानीहरूको माझमा त्यसलाई प्रयोगमा ल्याउनुहोस् र हेर्नुहोस्, तपाईँको जीवनमा धेरै आशिषहरू त्यहाँ हुनेछन्। हुन्छ, म वचनको भागलाई यति नै राख्नेछु अनि यसपछि हामी आजको सेवालाई पनि अन्त गर्नेछौँ। म प्रार्थना गर्छु। धन्यवाद छ परमेश्वर पिता, तपाईँ प्रभुले हामीलाई दिनुभएको छोराछोरीहरूको निम्ति र यी छोराछोरीहरूलाई हुर्काउनु, यी छोराछोरीहरूलाई तपाईँमा एउटा योग्य तुल्याउनु हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी हो। र हामीलाई तपाईँले आफ्नो वचनमा हाम्रा नानीहरूलाई कसरी हुर्काउनु पर्छ, कसरी तालिम र अनुशासन गर्नुपर्छ भन्ने कुराहरू पर्याप्त मात्रामा सिकाउनु भएको छ। हामीले तपाईँको वचनलाई नै आधारित बनाएर हामीले यी कुराहरू गर्न सकौँ र हाम्रो नानीहरूलाई यसरी हामीले हुर्काउँदा एक दिन उनीहरूले तपाईँ प्रभुलाई महिमा दिन, तपाईँको नामलाई उचाल्न र तपाईँको साथमा हिँड्नको निम्ति उनीहरू सक्षम हुन सकुन्। यही आशामा र यही भरोसामा प्रभु हामी यी मेहनत, यी परिश्रमहरू हामी गर्दछौँ। प्रभु, आज तपाईँको वचनबाट सिकेका कुराहरूको निम्ति हामी धन्यवाद दिँदछौँ। यी कुराहरूलाई हामी मनन गर्न सकौँ, पालना गर्न सकौँ। आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह।